बुझ्ने भाषामा, नेपाली जनताले बुझ्ने भाषामा चाहिँ तपाईहरुले के खोज्नु भएको त्यो भनिदिनुहोस् त।
होइन, मतलब यो छानबिन हुनुपर्छ। मेरा मित्र रवि लामिछानेज्यूलाई
मित्र मित्र भन्नुभएको छ, पछाडिबाट चाहिँ हानिराख्नु भएको छ।
होइन, यो व्यक्तिको कुरा होइन नि, यो व्यक्तिको कुरा होइन। नेपाली काङ्ग्रेसको बारेमा मैले भनेको कुरा पत्याउने कि सोडी वाग्लेजीले भनेको कुरा पत्याउने होइन? त्यसकारण डिपी अर्यालजीले भने पत्याउने कि प्रदिप पौडेलले भने पत्याउने? प्रदिप पौडेलले के भन्छ भने नेपाली कङ्ग्रेस पार्टीले कसैलाई पनि प्रधानमन्त्रीको अफर गरेको छैन। होइन, आवाज सानो थियो, तपाईँले सानो गरी सुन्नुभयो, ठुलो गरी सुन्नुभयो। तपाईँकै मिडियामा मैले धेरैचोटि बोलेको छु। सहकारी सम्बन्धी घटना लगायतका विषयहरू छानबिन हुनुपर्छ भनेर हामीले संसदमा कुरा उठाउँदै आएका छौँ। त्यसैले त्यसमा हामीले प्रष्ट ढङ्गबाट छानबिनको सुनिश्चितता हुने गरी प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। प्रधानमन्त्रीको जवाफमा छानबिनको सुनिश्चितता हुने अवस्था देखियो भने अब हामीले त्यही विश्वासमा त्यो विषयलाई त्यही ढङ्गबाट बुझ्नेछौँ। यदि प्रधानमन्त्रीज्यूको छानबिन हुने विश्वसनीयता देखिएन, अब प्रधानमन्त्रीले पहिले पनि जवाफ दिनुभएको थियो होइन, म चाहिँ त्यो अन्य ढङ्गबाट त्यही विषयलाई ठ्याक्कै केन्द्रित गरेर नदिएको जवाफले हाम्रो चित्त बुझ्दैन भनेर पहिले पनि हामीले भनेका थियौँ। आज पनि प्रधानमन्त्रीज्यूले ठ्याक्कै त्यो विषयलाई त्यही ढङ्गबाट चाहिँ सम्बोधन उहाँले गर्नु भएन।
उहाँले त भनिराख्नु भएको छ ठाडो आधारमा निवेदन मात्रै आएको छ, ठाडो आधारमा निवेदनकै आधारमा चाहिँ कसरी भन्नु, अथवा तपाईँहरूसँगै सहकार्य गरेको बेलामै रवि लामिछानेको विषयमा उहाँले अनुसन्धान गरिराख्नु भएको थियो अरे। कहाँ के कुरामा चाहिँ तपाईँहरूको चित्त बुझेन?
होइन, ठाडो निवेदन बाहिर प्रमाण छरपष्टै देख्नु भएको छैन, बाहिर होइन हो।
होइन, प्रधानमन्त्रीज्यूले त भन्नुभयो नि त तपाईँहरूलाई
त्यसैले प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्री हो, प्रधानमन्त्रीज्यू न्यायाधीश होइन, होइन। त्यसकारण प्रधानमन्त्रीज्यूले बाहिर आएका विषयहरूलाई आफै फैसला गर्न उहाँले मिल्दैन। त्यसैले त्यो विषयहरूलाई त्यस ढङ्गबाट निरूपण गर्ने गरी राज्यको सरकारको प्रमुखको हैसियतले उहाँले भन्नुपर्छ।
बुझ्ने भाषामा, नेपाली जनताले बुझ्ने भाषामा चाहिँ तपाईँहरूले के खोज्नु भएको त्यो भनिदिनुहोस् त।
होइन, मतलब यो छानबिन हुनुपर्छ, अरू त्यसमा धेरै कुरै छैन, छानबिन हुनुपर्छ।
कसरी हुनुपर्छ छानबिन चाहिँ?
होइन, छानबिन चाहिँ त्यसको तथ्य सत्यलाई केलाएर होइन चाहिँ उजुरकर्ताले बाहिर आएको तथ्यहरूको लाई राम्ररी केलाएर छानबिन हुनुपर्छ। अरू अरू घटनाहरूको छानबिन कसरी भइरहेको छ? अरू कुनै घटनाको छानबिन एउटा ढङ्गले हुने, कुनै घटनाको छानबिन अर्को ढङ्गले हुन्छ। त्यसैले जति पनि विषयहरू आएका छन् ती विषयहरूलाई जसरी छानबिन भइरहेको छ त्यसरी नै छानबिन हुनुपर्छ। र अहिले म तपाईँलाई अर्को कुरा भन्छु, हामीले चाहिँ अहिले नेपाली कङ्ग्रेसले के भन्यो त्यसबारेमा भने, जस्तै अरू विषयमा यस्ता विषयहरूमा सरकारमा रहनुभएका मान्य मन्त्रीज्यूहरूको विषयमा या यस्ता घटनाहरूका विषयमा जति पनि कुराहरू विगतमा आएका थिए, त्यस्तै पहिला ती विषयहरूका बारेमा जसरी छानबिन भयो, संसदीय समिति गठन गरेर छानबिन भयो, अरू अरू ढङ्गबाट छानबिन भयो। आज हामीले सरकारले यसबारेमा संसदीय समिति गठन गरेर छानबिन गर्दाको अवस्थामा हामीले नेपाली कङ्ग्रेसले त्यो कुरालाई स्वीकार गर्छ भनेर हाम्रो प्रवक्ताले भन्नुभएको छ।
हुनुपर्छ भनेर तपाईँहरूको माग हो। नेपाली जनताहरूको मनमा चाहिँ अहिले के परिरहेछ भने नि, नेपाली काङ्ग्रेस सरकारमा बसिरहेको थियो, सरकारबाट छुटेको पीडाले चाहिँ सहन नसकेर उसले अवरोध गरिरहेको छ, अनेक किसिमका आरोप लगाइरहेको छ भनिरहेका छन् क्या नेपाली जनताले।
सरकारमा हुँदा हामीले सरकारसँगै जोडिएका, हाम्रो काङ्ग्रेस पार्टीसँग जोडिएका मान्छेको बारेमा छानबिन नगर भनेका थियौँ। छानबिन गर भन्ने मान्छे हामी होइन। त्यसकारण होइन, आवाज सानो थियो, तपाईँले सानो गरी सुन्नुभयो, ठुलो गरी सुन्नुभयो, तपाईँकै मिडियामा मैले धेरैचोटि बोलेको छु। त्यसकारण हामी कस्तो हो भने प्रश्न उठिसकेपछि त्यसको छानबिन गरिनुपर्छ। जसमाथि प्रश्न उठेको उसका लागि पनि छानबिन गर्नुपर्छ। कोही मान्छेका बारेमा प्रश्न मात्रै उठ्यो, त्यसको उत्तर आएन, उत्तर आउने भनेको दोषी ठहराउनुपर्छ भन्ने होइन, निर्दोषी हो पनि त भन्नु पर्यो नि त। निर्दोषी हो भने निर्दोषी हो भन्नु पर्यो, दोषी हो भने दोषी हो भन्नु पर्यो। त्यसैले कसैलाई प्रश्न मात्रै उठाएर छोड्नु हुँदैन। फेरि प्रश्न कसैका लागि मात्रै उठाउने, कसैका लागि नउठाउने हुनु पनि हुँदैन। सबैका लागि प्रश्न उठेको अवस्थामा छानबिन हुनुपर्छ, राज्यको प्रक्रियाले त्यसलाई छानबिन गर्नुपर्छ होइन। छानबिनको प्रक्रियामा गएर यो दुधको दुध पानीको पानी छुट्याउनुपर्छ होइन। निर्दोषी कोही छ भने त्यो पर्नु भएन, दोषी छ भने त्यो कोही उम्कनु भएन।
अब चाहिँ संसद के हुन्छ? तपाईँहरूले फेरि अवरोध मात्रै गरिराख्नुहुन्छ कि अब के गर्नुहुन्छ? अब
मतलब हामीले अब चाहिँ सरकारलाई चाहिँ भोलिसम्म संसदीय समिति गठन गर्नका लागि अनुरोध गरेका छौँ। भोलिसम्म संसदीय समिति गठन भएन भने हामीले भिन्न प्रकारले यो विषयलाई त्यही ढङ्गले अगाडि बढाउँछौँ।
राजीनामाको कुरा पनि उठाएको थियो, राजीनामा चाहिँ के हुन्छ अब गृहमन्त्रीज्यूको?
होइन, राजीनामाको अब संसदमा सबैभन्दा सुरुमा बोल्ने मान्छे म हुँ, तर मैले भनेको कुरा के हो भने मैले हाम्रो चाहिँ माननीय मेरा मित्र रवि लामिछानेज्यूलाई
मित्र मित्र भन्नुभएको छ, पछाडिबाट चाहिँ हानिराख्नु भएको छ,
होइन, यो व्यक्तिको कुरा होइन नि, यो व्यक्तिको कुरा होइन, यो पद्धतिको कुरा हो। नेपालको राजनीति कसरी चल्ने भन्ने कुरा हो होइन। यो चाहिँ योभन्दा अगाडि कसरी कुरा उठाइयो, यो त पहिला उहाँहरूले नै उठाएको हो नि होइन। त्यसकारण उहाँहरू विपक्षमा हुँदा यस्ता कुराहरू उठेका हुन्। त्यसकारण मैले भन्न खोजेको जस्तै एउटा परिवर्तन गर्छु भन्ने हुटहुटीका साथ उहाँहरू आउनुभएको छ होइन। केही कुरा प्रश्न नढाँटीभन्दा हामीले भन्दा राम्ररी कतिपय कुराहरूमा सोध्नु भएको पनि छ, हामी त्यसलाई स्वागत गर्छौँ। तर मेरो आग्रह चाहिँ के हो भने यस्तो विषय आइसकेपछि छानबिनमा निष्पक्षता देखाउनका लागि, छानबिन प्रक्रियामा कसैले हस्तक्षेप गर्यो भनेर टीका टिप्पणी गर्ने स्थिति नबन्नका लागि राजीनामा दिएर होइन तपाईँले आफ्नो उच्च नैतिकता कायम गर्नुहोस्। नेपालको राजनीतिमा अबदेखि यसरी चाहिँ छानबिनको दायराभित्र रहेका व्यक्तिहरू मन्त्री बन्नु हुँदैन भन्ने कुरा नजिर स्थापित गर्नुहोस् भनेर उहाँलाई मैले मेरो तर्फबाट सुझाव दिएको, सम्झाएको होइन, सुझाव दिएको, मैले बोल्दा पनि भनेको छु, सल्लाह दिएको भन्ने कुरा हो।
तपाईँले भन्नुभएको थियो, सम्झाउनु भएको थियो।
त्यसैले अहिले प्रष्ट ढङ्गले राजीनामाकै तहमा त्यो कुरा गएको होइन, तर छानबिन हुनुपर्छ भनेर हामीले भनेको।
यो अन्तिम प्रश्न, रवि लामिछानेले चाहिँ अस्ति तपाईँहरूले बोल्न दिनु भएन उहाँलाई चाहिँ बाहिर आएर चाहिँ के भन्नुभएको थियो भने मिडियालाई, नेपाली काङ्ग्रेसलाई अब म पढाउन चाहन्छु, 9 मिनट 18 सेकेन्डमा आफ्ना कुराहरू राख्न चाहन्छु भन्नुभएको थियो। उहाँले त तपाईँहरूलाई पढाउँछु भनिराख्नु भएको छ, अब चाहिँ के हुन्छ?
होइन, नेपाली काङ्ग्रेस पार्टी 2003 सालमा जन्मिएको, यो पार्टीले यो पार्टीलाई कसैले पढाउनु पर्दैन होइन। व्यक्ति सुन्नु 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 होइन, अब त्यो त साह्रै इम्याच्योर कुरा भयो होइन।
9 मिनट 18 सेकेन्डै समय नै तोक्नुभयो उहाँले।
त्यो त कसो भने नेपाली कङ्ग्रेस पार्टीलाई यो देशमा कसैले पढाउनु पर्दैन। म व्यक्ति हुँ, म व्यक्तिलाई कसैले नयाँ कुरा सिकाइदिन सक्छ, मैले नजानेको कुरा जान्न सक्छ, तर नेपाली कङ्ग्रेस पार्टीलाई कसैले पढाउनु पर्दैन। यो देशमा उहाँले बोल्ने स्वतन्त्रता जुन प्राप्त गर्नुभएको छ त्यो स्वतन्त्रता चाहिँ उपलब्ध गराउने, जनतालाई दिलाउने पार्टी नै नेपाली कङ्ग्रेस हो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको अपमान गरेर नबोलिदिनका निम्ति म अनुरोध गर्छु। व्यक्तिको एउटा विषय भयो, मैले नजानेको कुरा रविजीले धेरै जान्नुभएको हुनसक्छ, मैले उहाँबाट सिक्न सक्छु, तर नेपाली काङ्ग्रेस पार्टीलाई कसैले लोकतन्त्रका बारेमा, विधि शासनको बारेमा होइन, चाहिँ न्यायिक पद्धतिको बारेमा सिकाउन जरुरी छैन।
उहाँले गृहमन्त्रीमा आइसकेपछि उहाँले त काम गरिराख्नु भएको छ, यो यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अन्तिममा यति भनेर चाहिँ गर्छ।
फटाफट ठुला ठुला माछाहरू पक्रिरहनु भएको छ, तपाईँहरू त्यही बेलामा राजीनामा मागिरहनु।
होइन, यो सुन्नु न, यो के अरे अर्को ठुलो माछो छ, त्यसैले यो सानो माछो छोड्नुपर्छ भन्ने होइन। माछा ठुला हुन् या साना हुन्, प्रश्न नयाँलाई होस् या पुरानालाई होस्, सबैले प्रश्नको सामना गर्नुपर्छ। राजनीतिमा प्रश्न रहित भएर गर्न पाउनुपर्छ। मैले अरूलाई मात्रै प्रश्न सोध्न पाउनुपर्छ, मलाई कसैले सोध्नु हुँदैन भन्न मिल्दैन। त्यसकारण यो हामीले नै यो प्रश्न गर्ने जुन खालको पद्धति अगाडि बढाएका छौँ, यसले पारदर्शिता निर्माण गर्छ, सुशासन कायम गर्छ होइन। यो प्रक्रियामा हामीले, मैले अघि नै पनि भने नि, मैले चाहिँ नेपाली कङ्ग्रेससँग जोडिएका मान्छेलाई छोडिदिनुपर्छ, अरूलाई समात्नुपर्छ भनेर मैले भनेको होइन नि। त्यसैले दोषी हुँदा जो कोहीले पनि त्यसको सजाय भोग्नुपर्छ। यो ढङ्गबाट हामी अगाडि बढेनौँ भने सुशासन कायम हुन सक्दैन। त्यसकारण यहाँ कस्तो छ भने हामीले आवाज उठाइसकेपछि तेरो पार्टीमा फलानु यस्तो छ अथवा तेरो पार्टीका मान्छेहरूलाई ढाकछोप गर्न यसो गरिरहेको छस् भनेर जुन ढङ्गले भनिन्छ, यो कुरा स्वाभाविक होइन। मेरो पार्टीको मान्छेले गलत गर्यो भने पनि त्यो पर्नुपर्छ। हिजो सत्तामा हुँदा पनि हामीले त्यो कुरा गरेका थियौँ, अरूका बारेमा पनि हामीले प्रश्न उठाउने कुरा गर्ने कुरा स्वाभाविक हुन्छ।
यो प्रधानमन्त्रीको अफरको बारेमा
हस्, धन्यवाद।
हजुर,
जस्तो प्रधान एकछिन मैले जोड्न चाहेँ, हिजो रवि लामिछाने नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्यो भनेर त्यही पार्टीका उपसभापति सोडिम वाग्लेले भन्नुभएको थियो। तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दाखेरि रवि लामिछाने एकदम राम्रो होइन, एकदम राम्रो हाई हाई भयो, तर उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँले राजीनामा माग्नुभयो क्या?
यस्तो हो, नेपाली काङ्ग्रेसको बारेमा मैले भनेको कुरा पत्याउने कि सोडिम वाग्लेजीले भनेको कुरा पत्याउने होइन?
डिपी अर्यालले भन्नु त्यो अडियो रेकर्ड छ,
त्यसकारण डिपी अर्यालजीले भने पत्याउने कि प्रदिप पौडेलले भने पत्याउने? प्रदिप पौडेलले के भन्छ भने नेपाली कङ्ग्रेस पार्टीले कसैलाई पनि प्रधानमन्त्रीको अफर गरेको छैन।
तपाईँहरूको अडियो रेकर्ड सुरक्षित छ अरे, उहाँहरूले के भन्नुभयो त?
संस्थागत संस्था होइन, उहाँहरूले किन भन्नुभयो त्यो उहाँहरूलाई सोध्नुहोस् न।
अडियो रेकर्ड सुरक्षित छ भन्नु।
होइन, उहाँहरूलाई अडियो रेकर्ड ल्याउन लाउनुहोस्, उहाँहरूको प्रश्न उहाँहरूलाई नै गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेस पार्टीले कसैलाई पनि प्रधानमन्त्री अफर गरेको छैन। नेपाली कङ्ग्रेसले संस्थागत हिसाबबाट निर्णय गरेको छ। अझ मलाई तपाईँ सोध्नुहुन्छ भने नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षमा रचनात्मक भूमिका गरेर बस्नुपर्छ। अहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने पनि होइन, अहिले आफै प्रधानमन्त्री हुन खोज्ने पनि होइन, अहिले सरकारमा जान खोज्ने पनि होइन। अहिले संसदमा प्रमुख प्रतिपक्षको भूमिकालाई रचनात्मक ढङ्गले निभाउने हो, प्रश्नहरू सोध्ने हो, प्रश्नहरू प्रभावकारी ढङ्गले सोधेर प्रश्नहरूको सही उत्तर लिनका निम्ति हामीले वातावरण निर्माण गर्ने हो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले कसैलाई प्रधानमन्त्री अफर गर्ने त धेरै परको कुरा हो, आफै प्रधानमन्त्री हुन पनि खोजिरहेको छैन। त्यसैले अब कुन व्यक्तिलाई गर्यो होइन, अब यो एउटा प्रश्न आएको छ, यो प्रश्न उत्तरित भयो, उहाँ चाहिँ निर्दोष साबित हुनुभयो, रविजी प्रधानमन्त्री हुनै योग्य मान्छे हो, त्यसमा हामीले अन्यथा हुने कुरै छैन।
मैले रोकेँ, यहाँ नजिकै रोकेँ एकैछिन।
तर कुरा के हो भने नेपाली कङ्ग्रेसले कसैलाई अब माधव नेपालजीलाई अफर गर्यो भन्ने पनि कुरा आयो, अरू अरू कुराहरू पनि आयो। अहिले नेपाली कङ्ग्रेसले सरकारमा जाने बारेमा केही सोचेकै छैन, कसैलाई अफर गरेकै छैन।
होइन, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले रेकर्ड सार्वजनिक गर्यो भने जसरी होइन होइन भनिराख्नु भएको छ नि, नेपाली जनतालाई कुन अनुहार देखाउनुहुन्छ फेरि?
होइन नि, यो कसैले सुन्नु न, रेकर्ड सार्वजनिक गर्ने नगर्ने मतलबै भएन नि। नेपाली कङ्ग्रेस पार्टी सुन्नुहोस् सुन्नुहोस् त्यो भने व्यक्तिगत कुरा हो नि।
नेपाली काङ्ग्रेसको कुनै नेताले त केही नेताको भएको होला नि त त्यहाँ चाहिँ।
नेपाली कङ्ग्रेस पार्टीको बैठकमा बस्ने मान्छे म हुँ, बैठकमा हुने निर्णय हामीले हस्ताक्षर गरेको छ, बैठकले संस्थागत निर्णय के गर्यो त्यो पो कङ्ग्रेसको निर्णय हो। कसले एक्लै भेट्दा कसलाई के भन्यो त्यो कुराको त्यो कुनै सरकारको विषय होइन।
नेपाली काङ्ग्रेसले जिम्मा लिँदैन त्यो विषयमा चाहिँ।
अनि नेपाली कङ्ग्रेसले जिम्मा, यो त तपाईँहरू जस्तो यत्रो बुजुर्ग पत्रकारलाई मैले भनिरहनुपर्छ। त्यसैले पार्टीको निर्णय संस्थागत हुन्छ। संस्थागत निर्णय प्रक्रियाबाट हामीले सरकारमा जाने, सरकारमा नेतृत्व गर्ने, कसैको नेतृत्वमा सहभागी हुने यस्तो खालको कुनै पनि प्रकारको निर्णय नगरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
हस्, धन्यवाद।